सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह। अनि आज म परमेश्वरको जिउँदो वचनलाई बोल्न गइरहेको छु अनि परमेश्वरको आगमनको विषयमा बोल्न गइरहेको छु। अनि लुकाको 17 अध्याय 20 पददेखि हामीले हेर्न सक्छौँ, परमेश्वरको राज्यको आगमनको विषयमा लेखिएको छ। अनि साँच्चै नै परमेश्वरको राज्यको आगमन छिटै नै आउँदैछ। ख्रीष्टको आगमन उहाँ चाँडै नै तपाईँ र मलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। बादलको साथमा तुरहीको चर्को स्वरमा दूतहरूसँग उहाँ चाहिँ आउँदै हुनुहुन्छ। उहाँ जुनै पनि बेला आउन सक्नुहुन्छ, आज पनि आउन सक्नुहुन्छ, भोलि पनि आउन सक्नुहुन्छ। उहाँको आगमन पर्सि पनि आउन सक्छ, एक सालको बादमा पनि, 2 सालको बादमा पनि आउन सक्छ। उहाँको आगमन जुनै पनि बेला आउन सक्छ। सो तपाईँ र म जान्दैनौँ। अनि उहाँ नचिताएको बेलामा, मानिसको पुत्र येशू ख्रीष्ट नचिताएको बेला आउनुहुन्छ। अनि त्यसैले तपाईँ र म चाहिँ तयारी हुनु आवश्यक छ। अनि ख्रीष्ट येशूले भन्नुहुन्छ, धेरै झुटो शिक्षाहरू बढ्दै जानेछ, फैलिँदै जानेछ, झुटो अगमवक्ताहरूको वृद्धि हुनेछ। अनि जो वक्ताहरूले चाहिँ तपाईँ र मलाई बहकाउनेछ, झुटो अगमवक्ताहरूले चाहिँ ख्रीष्ट हेर, ख्रीष्ट यहाँ छ, हेर ख्रीष्ट त्यहाँ छ भनेर चाहिँ तपाईँ र मलाई बहकाउनेछ भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। अनि यसबाट चाहिँ हामी सुरक्षित रहन, यसबाट चाहिँ हामी होसियार रहनु आवश्यक छ। तपाईँ र ममा भएको त्यो विश्वासलाई बचाइराख्न आवश्यक छ। हामी जागा रहनु आवश्यक छ। हामी भित्र भएको त्यो ख्रीष्ट येशूप्रतिको विश्वासलाई जोगाउन आवश्यक छ। अनि साँच्चै नै उहाँको आगमन जुनै पनि बेला हुन सक्छ। अनि चोरले कहिले पनि म तेरो घरमा यो समयमा आज रातिको 12 बजे या 1 बजे म तेरो घरमा चोर्न आउँदैछु भन्दैन। चोर आउने बेला चोरले समय टोक्दैन। चोर जुनै पनि बेला आउन सक्छ। यदि घरको मालिकले चोर कुन बेला आउँछ भनेर थाहा पाउने भए ऊ जागा रहने थियो र उसले आफ्नो घरको सुरक्षा गर्ने थियो। अनि त्यसरी नै परमेश्वरको आगमन, ख्रीष्ट येशूको आगमन जुनै पनि बेला हुन सक्छ। तपाईँ र म तयारी हुनुपर्छ, जागा रहनुपर्छ। जुन वस्त्र, धार्मिकताको वस्त्र परमेश्वरले तपाईँ र मलाई पहिराउनु भएको छ, त्यो वस्त्रलाई जोगाइराख्न आवश्यक छ। तपाईँ र म तयारी हुन आवश्यक छ। जसरी नोआको समयमा जलप्रलय भयो, मानिसहरू खाँदै थियो, पिउँदै थियो, बिहावारी गर्दै थियो, आफ्नो धन्दामा व्यापारमा व्यस्त थियो। जब नोआ जहाजभित्र छिर्नुभन्दा अघि उनीहरू आफ्नै धन्दामा थियो। अनि एक दिन जलप्रलय भयो, मानिसहरू कराउन थाले, चिच्याउन थाल्यो। अनि नोआ चाहिँ जहाजभित्र प्रवेश गर्यो। अनि त्यो जहाजको ढोका चाहिँ परमेश्वरले बन्द गरिदिनु भयो। अनि मानिसहरू चाहिँ त्यहाँभित्र पस्न पाएन। मानिसहरू सबै चाहिँ जलप्रलयले बगायो, मानिसहरू मर्यो, उनीहरूको नाश भयो, विनाश भयो। उनीहरूले पश्चाताप गर्ने समय पनि पाएन। त्यो ढोकाभित्र, त्यो जहाजभित्र प्रवेश गर्ने समय पनि उनीहरूले पाएन। त्यस्तै गरी नै आज तपाईँ र म पनि त्यस्तै त छैनौँ। के तपाईँले असल जीवन जिउँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरको भय र डरमा जिउँदै हुनुहुन्छ? यदि तपाईँहरू परमेश्वरको भय र डरमा जिउनु भएको छैन, तपाईँ पापमा जिउँदै हुनुहुन्छ भने तपाईँ फर्किनुहोस्, पश्चाताप गर्नुहोस्। समय छँदा नै पश्चाताप गर्नुहोस्, परमेश्वरको राज्यमा प्रवेश गर्नुहोस्। परमेश्वरको राज्य जुनै पनि बेला हुन सक्छ, आउन सक्छ। तपाईँ र म जागा रहनु आवश्यक छ। पश्चाताप गर्नुहोस्। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। ख्रीष्ट येशूले भन्नुहुन्छ, यदि तपाईँले विश्वास गर्नु हुँदैन भने तपाईँले उद्धार पाउनुहुन्न। यदि तपाईँले पश्चाताप गर्नु हुँदैन भने तपाईँले उद्धार पाउनु हुँदैन। अनि तपाईँले पश्चाताप गर्नुपर्छ। परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति हामीले पश्चाताप गर्न आवश्यक छ। अनि कतिजना मानिसहरूको विचारहरू हुन्छ, आज हामी पाप गर्छौँ, अनि भोलि हामी फेरि पश्चाताप गर्छौँ, होइन यो विचार एकदमै गलत छ, तपाईँले या मैले पाप गर्दा गर्दै परमेश्वरको आगमन, ख्रीष्ट येशूको आगमन भइहाल्यो भने त्यति बेला ढोका बन्द भइसक्छ, हामी राज्यको हकदार हुँदैनौँ, धेरै ढिलो भइसकेको हुन्छ। अनि त्यसरी नै समय छँदै पश्चाताप गर्नुहोस्। उहाँको आगमन जुनै पनि बेला हुनसक्छ, आज पनि हुनसक्छ, अहिले पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। त्यही भएर जागा रहनुहोस्। जसरी हामीले मत्ती 25 अध्यायको मा हामी हेर्न सक्छौँ, मत्तीको पुस्तकमा हामी हेर्न सक्छौँ 25 अध्यायमा त्यो 10 कन्याको दृष्टान्त छ। अनि 5 निर्बुद्धि कन्या होइन, तर त्यो बुद्धिमती कन्या जस्तै हामी हुनुपर्छ, हामी तयारी हुनुपर्छ। जसरी उनीहरू दुलहा भेट्नको निम्ति तयारी भएका थिए, त्यसरी नै तपाईँ र म तयारी हुनु आवश्यक छ। परमेश्वरको इच्छामा तपाईँ र म जिउनु आवश्यक छ। वचनअनुसार जीवन जिउनु आवश्यक छ। हामीले विश्वास गर्ने मात्र होइन, तर वचन अनुसार जीवन पनि जिउनुपर्छ। विश्वास अनुसार काम पनि गर्नुपर्छ। सुन्ने मात्र होइन, तर पालना पनि गर्नुपर्छ। अनि परमेश्वरको राज्यको आगमन छिटै नै आउँदैछ। तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। तपाईँ र म चाहिँ जागा रहनुपर्छ, निरन्तर प्रार्थना गर्नुपर्छ। अनि मेरा भाइ बहिनी हो, पश्चाताप गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्, आफ्नो पाप स्वभावलाई त्याग्नुहोस्। यदि कोही नयाँ गरिकन जन्मदैन भने त्यो परमेश्वरको राज्यको हकदार हुँदैन। नयाँ गरिकन जन्मनुहोस्। जसले विश्वास गर्नु भएको छैन, जसले विश्वास गर्नु भएको छ, परमेश्वरदेखि टाढा हुनु भएको छ भने पनि तपाईँहरूले पश्चाताप गर्नुहोस्, परमेश्वरतिर फर्कनुहोस्। परमेश्वरको राज्यको आगमन जुनै पनि हुनसक्छ। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, ढिला हुनसक्छ। अनि आजैबाट, अहिले नैबाट तपाईँ तयारी हुनुहोस्, पश्चाताप गर्नुहोस्, मूर्ख नहुनुहोस्, बुद्धिमान मानिस हुनुहोस्। आशा गर्दछु हजुरहरू यो वचनले आशिषित हुनुभएको छ। जय मसीह।